दुईजना भाइहरूको यो मिठो सारङ्गीको धुनसँगै आज तपाईँलाई भित्र लिएर जाँदैछु श्रम संस्कृति पार्कभित्र। आज यो बगनबेली फुलहरू हेर्नुहोस् त, कति सुन्दर देखिएका छन्, कति राम्रा फुलिरहेका छन्, रङ्गी बिरङ्गी यी बगनबेली फुलहरू। र यो सँगै आज तपाईँलाई स्पेसली म यता गोर्खा चौतारीमा चाहिँ लाहुरेहरूको हरेक बिहिबार श्रमदान हुन्छ। त्यो श्रमदान कसरी भइरहेको छ, के भइरहेको छ भन्ने बारेमा स्पेसली जानकारी दिनेछु।
हामी आज यो नियमित श्रमदान हो।
नियमित श्रमदान।
आज साफसफाइ अनि पानी लाउने काम हाम्रो हुँदैछ। पानी लक्किली रुख बिरुवा रोपेको सरेछ हाम्रो, सर्दैछ है, बाँसहरू त्यो अम्लिसोहरू सबै सर्दै रहेछ।
ओहो,
आज हाम्रो विकली श्रमदान हो।
हजुर।
हरेक बिहिबार। र यसमा अहिले हाम्रो श्रमदानको मेन फोकस चाहिँ यो अस्ति हामीले लगाएको बिरुवाहरू, बाँस अनि अम्लिसो, यिनीहरूलाई चाहिँ यहाँ बसेर पिकनिक खानु मिल्छ।
हजुर हजुर हजुर, हामी हेर्दै जान्छौँ अब। मिल्यो है।
अनि यो चाहिँ केदेम, जीवन केदेम र उहाँको मिसेस लीला लाबुङ केदेम, उहाँको परिवारले सिङ्गल व्यक्तिबाट डोनेसन भएको हो।
हजुर, श्रमदानमा हुनुहुन्छ, श्रमदान गरिरहनु भएको छ। यो पहिरो रोकथाम र यो पहिरोलाई चाहिँ व्यवस्थापन गर्नका लागि उहाँहरू खटिरहनु भएको छ। आज उहाँ
अब यो गर्नै पर्छ होइन, यति गर्नुलाई हाम्रो कुनै ठुलो कुरो छैन भनेर।
यो श्रम संस्कृति पार्कको पछिल्लो समय बनेको अत्यन्त आकर्षणको केन्द्र गोर्खा चौतारीमा हरेक दिन जस्तो शैक्षिक भ्रमणमा आउने विद्यार्थीहरूको यति ठुलो घुइँचो लाग्ने गर्छ, जुन अहिले पनि देखिरहनु भएको छ यहाँहरूले। क्या हो
आफ्नै गर्व लाग्छ क्या यस्तो देख्दाखेरि। पहिले पुर्खाले यस्तो गरिरहेको गर्दाखेरि हामीले पनि अब यस्तो मौका पाइयो। अब हामीले गर्दाखेरि हाम्रो मुनिकोहरूले पनि यस्तो पाउँदा धेरै गर्व लाग्छ क्या हजुर।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र सारङ्गीको यो मिठो धुनसँगै आजको मेरो भिडियो चाहिँ म प्रस्तुत गर्दैछु, जुन चाहिँ तपाईँले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यहाँ दुईजना भाइहरू मजाले गीत गाउँदै हुनुहुन्छ र आज निकै दिन पछाडि पार्क आइपुगेको छु। हुन त म आइरहन्छु, तर दुईजना भाइहरूको यो मिठो सारङ्गीको धुनसँगै आज तपाईँलाई भित्र लिएर जाँदैछु श्रम संस्कृति पार्कभित्र। के रहेछ आज खास गरेर चाहिँ गोर्खा चौतारी लिएर जाँदैछु। यो एकैछिन धुन सुनौँ है त।
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाटा दिनभरि गफ गर्ने, पारा मिलेन भेटा पारा मिलेन, पारा मिलेन भेटा पारा मिलेन, म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाटा दिनभरि गफ गर्ने, पारा मिलेन भेटा पारा मिलेन, पारा मिलेन भेटा पारा मिलेन।
मेयर हर्क साम्पाङको शब्द, यो के अरे यो गीत मेयर हर्क साम्पाङले लेख्नुभएको शब्द हो यो। र यो यति सुन्दर गीत गाउँदै गन्धर्व भाइहरू गीत गाइरहनु भएको छ। म यता भित्र लिएर जाँदैछु। निकै दिनपछि आज श्रम संस्कृति पार्क प्रवेश गराउँदैछु, जहाँ चाहिँ यो चाहिँ अहिले अत्यन्त सुन्दर संरचनाहरू बनिरहेका छन्, फुलहरू ढकमक्क फुल्न थालेका रहेछन् होइन। तर म चाहिँ केही दिन ग्याप भएँ भन्नुपर्छ। म यहाँ आइ चाहिँ रहन्थेँ, तर मैले यहाँहरूलाई यहाँको भिडियोहरू चाहिँ देखाइरहेको थिइनँ। आज यो बगनबेली फुलहरू हेर्नुहोस् त, कति सुन्दर देखिएका छन्, कति राम्रा फुलिरहेका छन्, रङ्गी बिरङ्गी यी बगनबेली फुलहरू। र यो सँगै आज तपाईँलाई स्पेसली म यता गोर्खा चौतारीमा चाहिँ लाहुरेहरूको हरेक बिहिबार श्रमदान हुन्छ। त्यो श्रमदान कसरी भइरहेको छ, के भइरहेको छ भन्ने बारेमा स्पेसली जानकारी दिनेछु। र ठ्याक्कै यो जुन ठाउँ छ, यो देखि चाहिँ उता चाहिँ गोर्खा चौतारी एरिया, यो तिनवटा लाहुरे समूहहरूले निर्माण गरेको गोर्खा चौतारीको यो रङ्गीन बाटो हुँदै अत्यन्त ऐतिहासिक संरचना बनेको छ गोर्खा चौतारी। त्यहाँ पुग्न सकिन्छ। मेयर साहबको स्ट्याचु छ यहाँ है। र यता अहिले धमाधम मामाहरू केही न केही गरिरहनु भएको छ। श्रम संस्कृति पार्कभित्र बनेको यो गोर्खा चौतारीमा पूर्ण मामा शङ्खसभा जानुभएको थियो भन्ने लाग्यो, तर यहाँ म देखिरहेको छु सरसफाइ गरिरहनु भएको रहेछ। ल यसरी हजुर नमस्कार मामा, नमस्कार।
उद्देश्य सुरु हुँदैछ। पानी साह्रो हुन्छ।
होइन के बोक्नुभयो मामा यो?
यो मैला भयो हामी त कलेक्ट।
welcome त होइन नि मामा। अनि गाउँ जानुभएको थियो होइन र?
दुई तिनवटा प्रपोज लिएर गएको थिएँ। एउटा विशेष अब दुःखको कामले पनि गएको थिएँ, अनि अर्को चाहिँ त्यही नाम्लो दिएको
हजुर। ए त्यही अहिले भवन के अरे त्यो खानेपानी के भयो मामा अनि?
खानेपानीको। अहिले चाहिँ अब यस्तो चाहिँ दुई तिन तहमा एउटा के अरे स्टेज बाई स्टेज काम गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसमा चाहिँ अहिले चाहिँ अब कम्युनिटीलाई मिलाउने, कम्युनिटीको उनीहरूको एग्रिमेन्ट चाहिँ हिजो हामीले फाइनलाइज गऱ्यौँ।
ए
अब 295 घरलाई चाहिँ घर घरमा ट्याप पुर्याउने हाम्रो प्लान भएको छ।
ओहो, त्यसरी अगाडि बढ्दै हुनुहुन्छ मामा।
हजुर, अब यो चाहिँ अब यो सर्वे स्ट्रिट सर्वेको लागि फेरि नेक्स्ट फेजमा हाम्रो डम्बरजी नै हुनुहुन्छ त्यहाँको लिड इन्जिनियर, उहाँले लिएर जाँदैछु। त्यसपछि 2-3 दिन त्यो सकेपछि त्यहाँबाट चाहिँ त्यसको बल्ल डिजाइन र लेआउट निक्लिन्छ, त्यस पछाडि कन्स्ट्रक्सन सुरु हुन्छ।
भनेपछि 200 कति भन्नुभयो मामा?
295 घर।
मामा मन यहाँ तन त त्यहाँ के अरे तन यहाँ मन त त्यहाँ पुग्दो रहेछ नि मामा।
यो के भयो भने यो अब पहिला नै प्लानिङ गरिहाल्यो होइन, तर त्यो प्लान गर्ने एकतिर रहेछ, तर त्यसलाई प्र्याक्टिकलमा बदलिनु लागि चाहिँ धेरै के अरे त्यसको पछाडिको फलोअप कुराहरू चाहिँ रहँदो रहेछ बाँकी।
हजुर।
हुन त थाहा त थियो अलिअलि, तर पनि यो चाहिँ अलिक लेन्थी प्रोसेस छ यो वाटर प्रोजेक्ट चाहिँ, किन अरू जस्तो घर बनाउनु जस्तो होइन।
ए कति लागत जतिको हुने होला मामा?
अब लागत चाहिँ यस्तो छ, स्टार्टिङ हामीले अब थोरै रकम नै अहिले नाम्लोबाट उठेको छ, त्यति धेरै त उठेको छैन, तर हामीले होप गरेको छौँ अब हामी प्रोजेक्ट स्टार्ट गरेपछि चाहिँ पक्का पनि मोर हाम्रो के अरे सहायता पाउँछौँ भन्ने चाहिँ आशा गरेको छु मैले।
हजुर।
र भएन भने अरू अरूतिर पनि अलिक पुकार्ने, अब अर्गनाइजेसनहरूलाई गुहार माग्ने, र काम त अब राम्रो तरिकाले गरिदिनु पऱ्यो होइन कम्युनिटीलाई। काम चाहिँ जसरी होस् राम्रो होस् भन्ने चाहिँ हाम्रो प्लान छ र कम्युनिटीको एक्सपेक्टेसन पनि अब अहिले हाई छ उहाँहरूको पनि। विशेष गरेर चाहिँ अहिलेको उसमा चाहिँ खानेपानीको के हुँदो रहेछ भने पहिला चाहिँ कम्युनल टाइपको त्यो एउटा समुदाय एउटा ग्रुपले एक ठाउँमा चलाउने खालको हुन्थ्यो नि त, चौतारामा धारा भए जस्तो।
ओहो हो
तर अहिले चाहिँ इन्डिभिजुअल धारा घर घरमा
हजुर।
दिनुपर्ने कारण गर्दाखेरि अब अलिकति मोर खर्चालु हुने भएछ, अनि त्यही अनुसार प्लान गरेको छौँ अहिले चाहिँ।
मामा गोर्खा चौतारीमा चाहिँ अहिले के हुँदैछ मामा?
गोर्खा चौतारीमा त अब हामी आज यो के अरे नियमित श्रमदान हो, आज साफसफाइ अनि पानी लाउने काम हाम्रो हुँदैछ।
नियमित श्रमदान।
पानी लक्किली रुख बिरुवा रोपेको सरेछ हाम्रो, सर्दैछ है, बाँसहरू त्यो अम्लिसोहरू सबै सर्दो रहेछ, खुसीको कुरा।
ओहो हजुर
अनि अब मोर अब यो सरेपछि फेरि अर्को फेज कहिले गर्ने भन्ने कुरा भइरहेछ हाम्रो।
हजुर।
अनि त्यही सरसल्लाह अब आउने दिनहरूको लागि त्यही कुराहरूको लागि चाहिँ रुटिनली हाम्रो जमघट आज पनि भइरहेछ।
हस् मामा, thank you मामा।
Thank you.
दर्शक महानुभाव, भर्खरै क्याप्टेन पूर्ण लिम्बूसँग मैले कुराकानी गरेँ। उहाँ पनि यो सरसफाइ अभियानमा हुनुहुन्थ्यो र यता गोर्खा चौतारीको यी बाँसहरू पनि यसरी काटेर कति राम्रो भएछ है, यो बाँसलाई पनि यसरी गर्दाखेरि त राम्रो हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि यहाँ देखिन्छ। र निकै दिनपछि आज यहाँ आइपुग्दाखेरिको फरकपनहरू के देख्नु भएको छ? वरिपरि यसरी ऱ्यालिङ लागिसकेको छ गोर्खा चौतारीमा होइन। यो ऱ्यालिङ ले साँच्चै सुन्दर देखाएको छ। एउटा कस्तो भने गोर्खा चौतारी is best एउटा लोकेसनको रूपमा यसलाई लिन सकिन्छ। अहिले श्रम संस्कृति पार्कको सबैभन्दा ठुलो आकर्षणको केन्द्र र धेरैको आकर्षणको केन्द्र नै यो गोर्खा चौतारी बनेको छ दर्शक महानुभाव। र यहाँनिर वरिपरि यहाँ जुन बारहरू लगाइएको छ, ऱ्यालिङहरू, यो ऱ्यालिङ हिजो नलगाउँदाखेरि चाहिँ यहाँनिर बाटो हिँड्ने त्यो ठाउँ अव्यवस्थित भइरहेको थियो। अब यतातिर हाम्रो पूर्णेन्द्र मामा पनि हुनुहुँदो रहेछ होइन। र अब यो सँगै मामा नमस्कार, सेवारो मामा। अब मेरो पालो आयो। मामा के हुँदैछ मासतिर आज चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
हजुर
पूर्णेन्द्र मामा हुनुहुन्छ। हजुर के गर्दै हुनुहुन्छ मामा?
हजुर हजुर, सेवारो।
हजुर
आज हाम्रो विकली
हजुर
श्रमदान हो हरेक बिहिबार।
हजुर
र यसमा अहिले हाम्रो श्रमदानको मेन फोकस चाहिँ यो अस्ति हामीले लगाएको बिरुवाहरू बाँस अनि अम्लिसो, यिनीहरूलाई
हजुर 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 हामी हेर्दै जान्छौँ अब।
चाहिँ कसरी जोगाउने भन्ने हो।
हजुर हजुर
र हेर्दाखेरि अम्लिसो चाहिँ
बाँच्यो मामा?
हेर्दाखेरि बाँच्यो, हेर्नुहोस् त, लु हरियो परियो आयो त, हेर्नुहोस् त होइन।
ओहो हो त है, डन्ठी पनि हरियो,
त्यहाँ ऊ पात उम्रिन थाल्यो त्यसको यता होइन माथि।
पात उम्रिन थाल्यो।
अनि यो बाँसको पनि ठाउँ ठाउँमा हरियो त्यो टुसा पलाएको देखेँ, माथि पनि यता पनि गर्दाखेरि।
ओहो
अब बिस्तारै हामीले यता
मामा, पहिरो जाँदाको अवस्था यो कस्तो थियो भन्नुहोस् त?
यो त बिहाल नि अब
बिहाल थियो होइन? यो कति पुरेको थियो पछाडिको भन्नुहोस् त मामा? यहाँ
यतिको बनाउन सकिन्छ भनेर हामीले सोचेकै थिएनौँ। यो त ट्याप्पै थियो, माथिदेखि तलसम्म ढुङ्गै ढुङ्गा हिलै हिलो। अनि यो तलको एकदमै, अनि यो पुल र खोलाको आकार केही थिएन, यतिको निकाल्न सक्छौँ भनेर सोचेकै थिएनौँ।
है थिएन, थिएन है।
अब हामीले यहाँ चाहिँ निलकाँडा लाउने प्लान गर्दैछौँ यहाँ भित्तामा, ताकि माथिको माटो नआओस्, यहाँको डेकोरेटेड अब तर अनि फेरि यतातिर अम्लिसोहरू लाउँछौँ, तर अब अलिक पछि हजुर यहाँ पुरै अम्लिसो लाउने प्लान हो।
ए भित्तामा पनि राम्रो देखिन्छ यहाँ पनि है। नियमित श्रमदान मामा तपाईँहरूको यो बिहिबार बिहिबारको श्रमदान।
विकली हजुर हजुर।
गुड मर्निङ हजुर। लु है लु, अब
अनि यहाँनिर तपाईँहरूले अलिकति चेन्जेस के थाहा पाउनु,
यहाँनिर फलाइ त बस्यो।
अलिकति चेन्जेस पहिला यो यता थियो नि, यसलाई चाहिँ हामीले खुल्ला होस् भनेर उता लग्यो।
हजुर
अब यहाँनिर चण्डी नाच्नु नि मिल्यो, धान नाच्नु मिल्यो, च्याब्रुङ नाच्नु मिल्यो होइन।
हजुर
झन्डै 50-60 100 जना जति यहाँ बसेर पिकनिक खानु मिल्छ।
मिल्यो है।
अनि यो चाहिँ केदेम, जीवन केदेम र उहाँको मिसेस लीला लाबुङ केदेम, उहाँको परिवारले सिङ्गल व्यक्तिबाट डोनेसन भएको हो।
हजुर
उहाँले जम्मा 4,88,500 दिनुभयो।
88 500।
त्यसबाट चाहिँ यो बनियो। गर्दाखेरि एकदम राम्रो भयो,
मामा अब यहाँनिर मोबाइल चार्ज गर्न नि मिल्यो होइन?
मिल्यो। साउन्ड सिस्टमहरू ल्याएर बजाउनुको लागि बत्ती कता के हो खोजिराख्नु परेन,
बजाउन नि मिल्यो। मामा हिजो यो माथिको यो पहिरो झर्दा त साह्रै हताश बनाएको थियो है मामा
धेरै निराश बनाएको थियो। अब तर मलाई के चाहिँ फिल भयो भने जस हामीले दुःख गरेर कमाएको पैसाले बनाएको संरचना भगवान्ले पनि हेर्दो रहेछ।
है? हजुर
यदि हामीले यो डाँडामा हामीले केही नबनाएको भए र के अरे तलको मात्रै भएको भए यो पहिरो सिधै गएर तल थुप्रिन्थ्यो, यतापट्टिबाट तल गोर्खा चौतारीमै पुग्थ्यो।
डाँडा
उतापट्टिको त्यो लडेर आएको ढुङ्गा यदि तल त्यो सिताङ ब्रिजले नछेकेको भए सिधै गएर चौतारीमा ठोकिन पुग्थ्यो।
संरचना सुहा हुन्थ्यो होइन?
हो, गर्दाखेरि जति माथि आएको सबै लेदो हिलो माटो यसले छेक्यो, यहाँ अलिकति थुप्रियो, गर्दाखेरि यहाँदेखि तल जानु पाएन।
हजुर
उतापट्टिबाट पनि त्यो ढुङ्गा तलतिर गएर त्यो सिताङ ब्रिजमा बजारियो, त्यहाँ रोकियो, त्यहाँदेखि तल ठुलो भएन। तर लेदो जति चाहिँ गएर त्यो नालै नाला गएर त्यो एरिया चाहिँ सबै पुरेको हुनाले त्यो सफा हुनु चाहिँ हामीलाई निकै टाइम लाग्यो एकदमै।
निकै उद्घाटनको तयारीको बेला होइन मामा?
त्यो बेला
मामा गोर्खा चौतारीको एरिया त बढेछ त, टुप्पैसम्म बार्नु पर्ला जस्तो भयो त मामा होइन? होइन?
अब बिस्तारै एकपछि अर्को गर्दै अनि यहाँनिर चाहिँ हामीले यो जुन एउटा बाटो छ नि गोरेटो बाटो पहिल्यै थियो, अनि यो गोरेटो बाटोलाई पछ्याएर अब नाला र रिटेनिङ वाल बनाउने प्लान थियो हाम्रो पहिला पनि।
ओहो हजुर हजुर
तर अब यो त झन् साह्रो नबनी नहुने अवस्था भएको हुनाले अब यो चाहिँ तर हामीले एक्लै सक्दैनौँ, यो चाहिँ नगरपालिकासँग समन्वयन गरेर उहाँकै इन्जिनियरहरूलाई ल्याएर उहाँहरूले नै अब कस्तो खालको बनाउँदा ठिक हुन्छ त्यो उहाँहरूसँग सल्लाह लिन्छौँ।
समन्वय गरेर
त्यसपछि यो बिरुवा रोप्ने काम चाहिँ हामी आफै गर्छौँ, माथिसम्म नै हामी रोप्छौँ बिरुवा त।
अब बार्नु पनि माथिसम्म पर्ने भयो, त्यति एरिया बढ्यो क्या मामा होइन?
ओहो बढ्यो। गर्दा अब अहिले यो जुन हामीले रोपेको चाहिँ यो अफ सिजन हो अहिले बिरुवा रोप्ने, तर हामीले हप्तामा 2-3 चोटि आउँदै पानी लाउँदा लाउँदा यो अम्लिसो त आयो, आशा छ बाँस पनि आउँछ होला।
हो हजुर
यति बाँच्यो भने त्यसपछि बाँकी माथि अब सेकेन्ड लटमा हामी माथिसम्म रोप्छौँ, त्यसपछि आशा छ रोकिन्छ होला, अब भन्न सकिँदैन त होइन।
हजुर हजुर
अब यसपालिको जस्तै एकदम त्यो केले नथाम्ने खालको झरी पानी त केले थाम्छ र, यहाँ पनि अब भत्किने खालको माटो त खास थिएन नि, यति बाक्लो जङ्गल थियो, यति मजाको रुखहरू थियो।
हो थिएन थिएन।
तर अब मलाई के लाग्छ भन्दाखेरि त्यो माथिको एउटा ढुङ्गा उछिटेर आएर त्यो पाइपलाई हिर्कायो, पाइप जब चुडेर त्यो खोला बग्यो नि, हो त्यसले तान्यो क्या।
हजुर हजुर पाइपको फोर्स।
मेरो प्लान अनुसार मैले यसो इमेज गर्दाखेरि यदि त्यो नभएको भए यत्रो भत्किँदैन रहेछ।
हजुर मामा एउटा तपाईँहरूले यसरी बनाउँदाखेरि होइन जुन संरचना यस्तो बन्छ भन्ने लागेको थियो मामा, सोच्नु भएको थियो कहिले
सुरुमा यति हाम्रो सोच त यति माथि थिँदा पनि थिएन, हामीले चाहिँ त्यही एउटा गोर्खा चौतारी सोचेर सुरु गरेको।
है? हजुर
अनि गोर्खा चौतारी पनि हामीले सुरुमा अब तिनवटा सर्भिसको एउटै बनाउँदाखेरि कस्तो बनाउने भनेर अन्त सानो एउटा झन्डै 16-17 लाखको सिम्पल खालको प्लान, यस्तो खालको टेबल, यस्तै खालको राउन्ड टेबल, अनि बिचमा एउटा यस्तो खम्बा जस्तो बनाएर अनि टोपी बुट त्यो खालको बनाएर चाहिँ एउटा नाम मात्रै लेखेर राख्ने एउटा प्लान थियो।
हजुर। हजुर।
तर पछि अलिकति अब त्यो बेला त हाम्रो बाटो मुनि थियो, अनि त्यहाँ नक्सा बनाउँदै लाँदाखेरि त्योभन्दा अलिक फरक खालको नक्सा आयो, तर आँटेन।
ओहो।
नआँटेपछि यता माथिको जग्गा चाहिँ अब खाली नै थियो। अनि मेयर साहबलाई रिक्वेस्ट गर्दा हुन्छ भन्नुभयो, यहाँको जो नयाँ डिजाइन यो आएर सुरु गरियो।
हजुर।
अनि हाम्रो फोकस चाहिँ यो मात्रै हो।
ओहो।
तर पछि अब हामीलाई सुरुमा अब यसको झन्डै 78 लाख डिपिआर आउँदाखेरि हामी आत्त्यौँ। त्यो भनेको ठुलो पैसा हो तिनवटा सर्भिसको लागि। तर उठाउँदै लाँदाखेरि जस देश विदेशमा रहनुहुने भुपू डोनर्सहरूले एकदमै राम्रोसँग साथ सपोर्ट दिनुभयो। एकदम हामीले सोचेभन्दा राम्रो फन्डिङ भयो। त्यसो हुँदाखेरि के गर्ने भन्दाखेरि सुरुमा हामीले तलको बाटोलाई फोकस गऱ्यौँ।
हजुर।
बाटो लथालिङ्ग थियो। अब यता चाहिँ अब टाइलै टाइलको संरचना, तल धुलो मुलो त्यो हिलो माटो बाटो राम्रो हुँदैन भने त्यो बाटोलाई फोकस गरियो। त्यसपछि अझै पनि फन्डिङहरू राम्रो भएको हुनाले अब यो इन्टेक 180 हट त्यो चाहिँ पहिला धेरै वर्ष अगाडि खानेपानी ट्याङ्की बनाएर त्यो छाडिएको भग्नाशेष अवस्थामा थियो। त्यसलाई अब पुरेर त्यतिकै छाड्नुभन्दा त्यहाँ माथि एउटा सिम्पल खालको टहरा बनायो भने यसो आउने जानेहरू चाहिँ ड्राई पिकनिक खानु मिल्छ भनेर हामीले त्यतातिर फोकस गर्यो। पछि यो इन्टेक 180 हटको संरचना कल्पना भयो। त्यसपछि यो तिनवटा महिला सम्मान चौतारी, अनि यो Labung view point, Sitang bridge, Kedem चौतारी, ओपी पोस्ट हुँदै अनि यो माथिको टोयलेट, अनि बिचमा फेरि हामीले त्यो व्हिलचेयर ट्र्याकहरू बनाउनु पर्ने भएको हुनाले एकदमै ठुलो सानो सानो अब एउटा चौतारीको नाममा आर्मी क्याम्प नै इस्टाब्लिस भयो नि सर, होइन?
है, एउटा गोर्खा क्याम्प नै भयो मामा।
हामीले एकदमै अब हामीले
अनि फेरि यो अर्को चाहिँ वरिपरि रेलिङ पछिल्लो समय थपियो यो एउटा होइन मामा, यहाँ पनि माथि, अनि उतातिर चाहिँ फेरि त्यो रेलिङ पनि लगाइयो मामा,
हो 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 ऱ्यालिङ लगाइयो, तल त्यो माउन्टेन गर्नुहरूलाई प्रोटेक्सन गरियो, मुनि त्यो मुनि भिसी साहबहरूलाई प्रोटेक्सन गरियो, पर के अरे मूर्तिलाई प्रोटेक्सन गरियो।
प्रोटेक्सन गरियो, लाउरेलाई प्रोटेक्सन गरियो पुरा। हजुर हजुर।
अहिले त झन् बेटर यो महिला सम्मान चौतारी यो सिङ्गापुरको वरिपरि पहिला त्यहाँ लथालिङ्ग अवस्थामा थियो, त्यसलाई मजाले बनाइयो। अहिले झन् साह्रो राम्रो भयो। गर्दाखेरि त अहिले त यो हेर्दाखेरि हामी आफै छक्क पर्दैछौँ यहाँ उभिएर तल हेर्दाखेरि, सोचेको भन्दा त्यो एकदमै अति शीतल।
है, यो जाडोमा त न्यानो हुन्छ, गर्मीमा शीतल होइन चाहिँ। अरू मामा अब सम्पूर्ण दाताहरू जो डोनरहरू छ यो तपाईँ यो अभियानमा जोडिनु हुने उहाँहरूलाई के भन्नुहुन्छ? एउटा यसको सबै आर्थिक हेर्ने तपाईँ हुनुहुन्थ्यो होइन?
हजुर, उहाँहरूलाई त हामीले अब धन्यवाद नदिई बस्न सक्दैनौँ। उहाँहरूको साथ सपोर्ट बिना त हाम्रो के हुन्थ्यो र? हामी त एउटा ग्राउन्डमा खटिएको एउटा ड्युटी न हो। गर्दाखेरि अब प्लान मात्रै गरेर हुँदैन, आखिरमा काम गर्ने पैसै हो। गर्दाखेरि उहाँहरू सम्पूर्णलाई जहाँ जहाँबाट हामीलाई एकदमै साथ सपोर्ट दिनुभयो। हामी सम्पूर्ण तिनटै सर्भिसको प्रोजेक्ट टिमबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। सँगसँगै अब हाम्रो मिडियाकर्मीहरू, तपाईँहरू, अब तपाईँहरूको प्रचार प्रसार बिना त यो सबै कुराहरू सबैतिर देखिने कुरै भएन। जसले गर्दाखेरि जति पनि यो संरचनाप्रति हाम्रो मिडियाकर्मीहरू हर दिन हर रात लागेर प्रचार प्रसार गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र यो पुस 5 गते 11 बजेदेखि हाम्रो तिनटै सर्भिसको यो तल हाम्रो सिङ्गापुर एक्स सर्भिसम्यान कम्युनिटी हलमा चाहिँ एउटा समीक्षा मिटिङ जस्तो राखेका छौँ। त्यसमा जसले हेरिराख्नु भएको छ यहाँ अब धरान इटहरी, उहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि भ्याउने जति सबै आइदिनुहोस्। अब अस्ति उद्घाटन कार्यक्रममा हामीले जति कुराहरू प्रस्ट्यायौँ त्यसमा कतिले सुन्नुभयो, कतिले सुन्नु भएन। विशेष गरी अब हामीले यो प्रोजेक्ट गर्दाखेरि कतिजना डोनर्सहरूबाट कुन कुन शीर्षकमा कति कति लागत पैसा जम्मा सङ्कलन गरियो, जम्मा टोटल हामीले कति सङ्कलन गरियो, कति खर्च गरियो, अहिले हामीसँग कति ब्यालेन्स छ, कुन कुन शीर्षकमा लगानी गरियो भनेर सबैलाई त थाहा नहुन सक्छ। गर्दा अब हाम्रो भावी योजनाहरू के छ, यी सबै कुराहरू प्रस्ट्याउनको लागि हामीले यो मिटिङ राखेका छौँ। गर्दा सबैजना आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो पुनेन्द्र लिम्बू मामा जो चाहिँ गोर्खा चौतारीको अहोरात्र निरन्तर रूपमा खटिरहनुहुने व्यक्ति, उहाँसँग मैले कुराकानी गरेँ र आज लाउरेहरू चाहिँ अत्यन्त चाहिँ श्रमदानमा हुनुहुन्छ, श्रमदान गरिरहनु भएको छ। यो पहिरो रोकथाम र यो पहिरोलाई चाहिँ व्यवस्थापन गर्नका लागि उहाँहरू खटिरहनु भएको छ। आज उहाँहरूको यो श्रमदान, यो अस्ति यो उद्घाटनको तयारी भइरहँदा चाहिँ एकाएक चाहिँ पहिरो झऱ्यो।
र त्यो पहिरोले चाहिँ यो क्षेत्रहरू जस्तै यिनीहरू सबै पुरिदिएको थियो र यसले चाहिँ निकै ठुलो समस्या सिर्जना गरेको थियो। तर निरन्तरको श्रमदान र उहाँहरूको खटाइले गर्दा आज यो ठाउँ अत्यन्त सुन्दर भयो र अन्ततगत यहाँ बनेका यी संरचनाहरू साँच्चै राम्रा बने र यहाँ यसरी व्यवस्थित छ। र यो ठाउँमा जुन केदेम चौतारी अनि योसँग चाहिँ लाभोङ भ्यू पोइन्टको यो ठाउँमा चाहिँ अहिले यसरी पिकनिक खाने ठाउँ अथवा यो ठाउँमा आएर राम्ररी चाहिँ रमाइलो गर्न सक्ने ठाउँ बनेको छ र यहाँ धाराको व्यवस्थापन छ र सरसफाइको कुरा पनि छ होइन। र तपाईँहरूले जसरी अहिले गोर्खा चौतारीलाई पछिल्लो समय भैरव मामा, मामा नमस्कार, तपाईँ त्यति टाढाबाट आउनुहुन्छ है, धरानदेखि तल्लो गाउँबाट,
हजुर नमस्कार। नमस्कार। हजुर, अर्कै नगरपालिकाबाट, बराक्षेत्र नगरपालिका।
बराह क्षेत्र नगरपालिका धाउनुहुन्छ मामा
धाउनु रहर लाग्छ हौ।
है? के छ मामा यस्तो यो गोर्खा चौतारीमा
होइन, खोइ यो एउटा एडिक्सन जस्तै भइसक्यो। तर म 3-4 हप्ता चाहिँ हराएँ कि पहाडतिर गएको थिएँ।
है? हजुर
अनि
मामा, यतिखेर स्विमिङ खेल्न सक्नुहुन्छ कि हुन्न हौ चिसोमा?
त्यतिखेर चाहिँ स्विमिङ खेलेको छुइनँ, नुहाउनु चाहिँ जान्छु कि चिसो हुन्छ धेरै, तर
अलिक तर तपाईँ कहिले पनि उयो गर्नु प्राकृतिक नुहाउने पनि?
हजुर जङ्गलमा एक्सर्साइज गर्ने, अन्त ठुलो चौरी छ नि त, चौरीमा एक्सर्साइज गर्ने, अनि त्यहाँबाट त्यहीँ छ नजिकै खोला, त्यहाँ नुहाउने, अथवा उता पोखरीमा गएर नुहाउँदा पनि भयो है।
हजुर हजुर।
3-4 तिरै छ नि त त्यहाँ नुहाउने ठाउँ त, जता नुहाउँदा नि हुन्छ।
ए मामा, कस्तो भन्यो गोर्खा चौतारी हेर्नुहोस् त, यत्रो पहिरोलाई पनि तपाईँले व्यवस्थापन गर्दै हुनुहुन्छ।
अब सबै साथीहरूले होइन, अब साथीहरूको साथ सहयोग, अनि हाम्रो तिनटै अब भनौँ न रेजिमेन्टको हाम्रो साथीभाइहरूले चाहिँ अब यो गर्नै पर्छ होइन, यति गर्नुलाई हाम्रो कुनै ठुलो कुरो छैन भनेर भन्नुहुन्छ। त्यही भएर हामी सबैजना
यस्तो हुन्छ भनेर लागेको थियो मामा त्यो पहिरो झरेको देख्दाखेरि त।
कहाँ त्यस्तो लागेको थिएन नि। अब यो पहिरो झर्छ भने थाहै थिएन। हामीले यहाँ तल कुलो खनेको थियौँ पहिला, त्यो पानी यता यता आउँछ भनेर उता डाइभर्ट गरेको थियो ऊ त्यहीँनिर, तर अचानक कसरी झऱ्यो, यो प्राकृतिक कुरा थाहा हुँदैन नि त।
हजुर हजुर हजुर।
अब
कस्तो बन्यो गोर्खा चौतारी मामा
गोर्खा चौतारी त अब सोचेको भन्दा पनि राम्रो भएको छ नि।
है?
मैले अब सोचेको भन्दा अति नै राम्रो लाग्छ मलाई चाहिँ। अब हुन त अब हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो होइन तरिका हुन्छ, तर राम्रो चाहिँ राम्रो बनाएछ।
हजुर हजुर
अब प्रायः जसो फेरि सबैले एकदम राम्रो भएको छ भन्छ नि भन्नु त,
हजुर
अनि त्यही भएर पनि आइरहनु मनपर्छ यहाँनिर।
है। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ मामा?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैजना आइदिनु होला, आएर यहाँको दृश्य हेरिदिनु होला, अनि रमाएर जानु होला।
हजुर, तर सरसफाइ चाहिँ हुनु पर्यो,
सरसफाइमा चाहिँ एकदम ध्यान दिनु होला। यो किनभने यो लाउरेहरूले बनाएकोमा चाहिँ यो मैला चाहिँ त्यति हुनु भएन, त्यो चाहिँ मेरो अनुरोध उहाँहरू सबैलाई।
हुनु भएन। हस् हस्, thank you मामा।
हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो भैरव राई मामा। उहाँ चाहिँ सिङ्गापुरे लाउरे, पूर्व लाउरे हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा एउटा कस्तो भने एउटा चाहिँ यो क्षेत्र यस्तो बन्यो होइन, जुन चाहिँ यो पहिरो झरेकोले गर्दाखेरि चाहिँ निकै ठुलो तनावै सिर्जना भएको थियो। उद्घाटनको सङ्घारमा पहिरो झऱ्यो, अनर्गल कुराहरू धेरै आए, तर पनि यति राम्रो बन्यो, यति गजबको बन्यो। यसले साँच्चै भन्नुपर्दा एउटा गोर्खा क्याम्प जस्तो, मिनी क्याम्प जस्तो बनेको छ भनेर अघि भनिसक्नु भएको छ। साँच्चै सुन्दर र राम्रो बनेको छ दर्शक महानुभाव। दर्शक महानुभाव, यो गोर्खा चौतारीको दृश्य र यो श्रम संस्कृति पार्कको पछिल्लो समय बनेको अत्यन्त आकर्षणको केन्द्र गोर्खा चौतारीमा हरेक दिन जस्तो शैक्षिक भ्रमणमा आउने विद्यार्थीहरूको यति ठुलो घुइँचो लाग्ने गर्छ, जुन अहिले पनि देखिरहनु भएको छ यहाँहरूले। यो कहाँबाट कुन स्कुलबाट आएका हुन् भन्ने कुरा चाहिँ थाहा छैन, तर यति धेरै विद्यार्थीहरू दैनिक जसो आइरहनुहुन्छ। अब यो विद्यार्थीहरू यसरी चाहिँ गोर्खा चौतारीको मुख्य स्तम्भ एक राउन्ड मारेर उहाँहरूभित्र प्रवेश गर्दै हुनुहुन्छ। एउटा आकर्षणको केन्द्र यो हिजो बनमारा घारी र सामान्य जङ्गल भएको यो ठाउँ आज यति आकर्षणको केन्द्र बन्छ भनेर कमैले मात्रै कल्पना गर्न सक्छन्। दाई हुन्छ, दाई नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार हजुर, मेरो बलदोज युवाङ लिम्बू हो, धान सोह्र।
हजुर, आज घुम्न आउनुभएको?
म घुम्नु फ्यामिलीसँग घुम्न आएको हजुर।
ए कस्तो लाग्यो दाजु? बसै नै धरान सोह्र यो तपाईँको?
म खासमा मेरो धनकुटा हो, धनकुटा फाक्सी पर्छ मेरो मास्तिर।
बुढी मोरङ फाक्सी। ए आज कसरी आइपुग्नु भयो यहाँ?
म यहाँ बस्छु, सोह्रमै बस्छु हजुर।
सोह्रमा बस्नुहुन्छ।
सोह्रमा।
कस्तो लाग्यो यो ठाउँ दाजु?
एकदम राम्रो लाग्यो यहाँको, अब यहाँको रमणीय, यहाँको अब यहाँको।
पहिला चाहिँ तपाईँ हिँड्नु भएको थियो होला यो सायद पैदल पनि?
पहिले हिँडेको हो।
पैदल हिँड्नुभयो दाजु?
बाउसँग चाहिँ अब पहिला सानो हुँदाखेरि।
फाक्सीबाट होइन?
फाक्सीबाट यही बाटो हिँड्यो। हजुर।
फाक्सीबाट त एकै दिनमा ओहोरदोहर हुन्थ्यो क्या दाइ?
हुँदैन, फाक्सीबाट भारी बोक्दा चाहिँ हुँदैन थियो।
ए।
आज एक दिन आएर माथि बास बसेर आइन्थ्यो, अनि फेरि भोलि सामान बोकेर यहाँदेखि उकालो लागिन्थ्यो।
हजुर।
फेरि 3 दिन जस्तो, 2 दिन 3 दिन लाग्थ्यो त्यस्तै।
ए। त्यतिखेर यो ठाउँ कस्तो देख्नु भएको थियो दाजु?
त्यसलाई त यहाँ त जङ्गलै थिएन, अब कहाँ खोला यो कुन चाहिँ यस्तो छ भनेर के थाहा भयो यस्तो।
है।
हजुर, यहाँ त्यति बेला त
भनेपछि आज यस्तो बन्यो।
यस्तो बन्यो। यहाँ त जङ्गलै थियो, हामी यहाँ यो बाटो उता यो हुन्छ उता यो फुस्रे भन्छ त्यहाँ।
तपाईँ पनि एक्स नै हो नि?
हजुर, म एक्स।
कहाँ? इन्डियनमा है?
हजुर, इन्डियन एक्स।
भनेपछि एउटा यसो हेर्दाखेरि दाजु तपाईँ लाउरेहरूको यति धेरै पल्टनको ब्याजहरू देख्नुहुन्छ।
हजुर। हजुर।
अनि खुकुरी क्रस खुकुरी देख्दाखेरि कस्तो अनुभूत हुन्छ दाजु? आफ्नै गाउँमा पो पल्टन सर्यो कि क्या?
आफ्नै गर्व लाग्छ कि यस्तो देख्दाखेरि। पहिले पुर्खाले यस्तो गरिरहेको गर्दाखेरि हामीले पनि अब यस्तो मौका पाइयो। अब हामीले गर्दाखेरि हाम्रो मुनिकोहरूले पनि यस्तो पाउँदा धेरै गर्व लाग्छ क्या हजुर।
है।
धेरै अब पल्टनै यहाँ भएको जस्तो लाग्छ सबैजना भेट हुँदा कहिले कहिले।
त्यो फेरि हेर्नु न, यो आर्मी क्याम्प जस्तै।
आर्मी क्याम्प जस्तै, फेरि यो क्याम्प जस्तै लाग्छ क्या, फेरि जङ्गलको बिचमा।
फेरि तपाईँहरूको झन्डा पनि छ नि फेरि।
पुरै झन्डै छ
है।
यस्तो हेर्दाखेरि जङ्गलमा हुँदा अब आर्मी क्याम्पमै जस्तो लाग्छ क्या, फुलहरू यस्तो मजाले
अब अझ यो झ्याप्पै जङ्गल भइदियो भने
झङ्गै जङ्गल भयो भने एकदम राम्रो, एकदम मतलब क्याम्पमा भएको जस्तो लाग्छ कि यहाँ आउँदाखेरि यसो मन पनि हुन्छ है, क्याम्पमा भएको जस्तो लाग्छ।
भनेपछि एउटा लाउरेहरूलाई चाहिँ एक प्रकारले आनन्द आउँछ है?
आनन्द आउँछ यहाँ आउँदाखेरि चाहिँ, धेरै आनन्द पनि आउँछ।
पेन्सन आएर पनि होइन?
पेन्सन आएर पनि अब यस्तो नम्बरहरू हेर्दाखेरि कोही अब त्यो बुढोपाकाहरू मरेकोहरूको नम्बर हेर्दा सँगै उता ड्युटी गरेको जस्तो लाग्छ उनीहरूसँग देख्दा, त्यो नम्बर हुन्छ नि, त्यो नम्बरहरू देख्दा पनि अब बुढोहरू मरेको रहेछ भनेर थाहा हुन्छ यहाँदेखि पुरै अब यहाँ नाम लेखिरहेको हुन्छ।
हजुर। हजुर।
अनि धेरै खुसी लाग्छ क्या अचानक अचानक भेट हुँदाखेरि फेरि।
कस्तो बन्यो त दाजु यो?
एकदम यहाँ यो नसोचेकै भयो भनौँ।
यो लाउरेहरूको बारेमा जान्न चाहने मान्छे यहाँ आयो भने
हिस्ट्रीहरू पनि यहाँ पुरै छ।
है।
कसरी चाहिँ अब ब्रिटिस इन्डियादेखि ब्रिटिसमा छुटेर गयो, कसरी चाहिँ अब कतिवटा चाहिँ ब्रिटिसमा गयो, कति इन्डियामा रह्यो, कसरी चाहिँ यो छुट्यो भने पुरा यहाँ हिस्ट्री छ। जान्न चाहनेहरू यहाँ आएर पुरै।
भनेपछि यति राम्रो बनिदियो नि त दाजु?
अझ यति राम्रो बन्यो। अब यहाँ तपाईँको कतिवटा छ भने अब पुरा आसाम राइफलदेखि लिएर पुरा त्यो छ नि आसाम पहिला राइफल भन्छ नि आसाममा, त्यस्तो पनि पुरै छ यहाँ तपाईँको।
आसाम राइफल है।
पहिला आसाम राइफलहरूको को को हुनुहुन्थ्यो पुरै, अब यहाँको पुरा तपाईँको डाटा यहाँ तपाईँको पुरै डाटा छ क्या यहाँ चाहिँ।
भिसीहरूको बारेमा छ होइन?
भिसी अब कस्तो कति कसले भिक्टोरी पावर कसले पायो, हाम्रो जस्तै अब यो देवी लामा भन्ने हाम्रै अब पल्टनको हुनुहुन्थ्यो, उनीहरू अब अहिले हुनुहुन्छ। हाम्रो अब समीर तामाङ हुनुहुन्छ, उहाँको बाबा हाम्रै पल्टनको हुनुहुन्छ, 7 रेन्जरको, अझै पनि हुनुहुन्छ उहाँ।
भिआरसी।
भिआरसी बुढो उहाँ बुढो अझै पनि हुनुहुन्छ।
है।
अनि अब पाकिस्तानको त्यो झारेको हाम्रो पल्टनमा अझै पनि छ, त्यो फाइटरको त्यो बोकिरहेछ पल्टन।
त्यस्तो होइन दाजु? ए उसैले झारेको?
उहाँले झार्नु, एलएमजीले झार्नु भएको।
अचम्म।
अझै छ पल्टनमा। हामीले त्यो क्युजी भन्छ क्वार्टर गार्डमा, त्यो राखिरहेको छौँ अहिले पनि। हर पल्टन जहीँ जान्छ त्यो बोकेर जाने हो हामीले त्यो। हजुर।
हस् दाजु, दर्शक महानुभाव, उहाँसँग मैले कुराकानी गरेँ।
हजुर, धन्यवाद हजुर।
उहाँ पनि एक्स लाउरे हुनुहुन्छ, तर उहाँले यहाँ देख्नुभयो एउटा पुरानो विगतको ती सम्झनाहरू आउँदो रहेछ यो कुराले भन्ने कुरा उहाँले अत्यन्त गजबको कुरा गर्नुभयो। यिनै विषय र प्रसङ्ग राखेँ। दर्शक महानुभाव, गोर्खा चौतारी श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको एउटा आकर्षणको केन्द्र बनेको छ, यति धेरै आकर्षणको केन्द्र भएको छ। यो विषय र प्रसङ्ग राख्दै आज म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।